हो दर्शकवृन्द, बिचरी कमलाले पनि आज ठूलो हिम्मत देखाएर जसोतसो कैलाशको काकी र सुर्तीलाई पनि निकै थर्काएका छन्। बिचरा यता रामलाई भने कल्पनाले लगेर गएका छन्। के अब राम जिउँदो होलान् त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा बुहारी टेली श्रृङ्खलाको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, बिचरी रमाले पनि आफ्नो राम दाईलाई आफू कहाँ बसालेका हुन्छन्, कमलाको वचन खेर फाल्न नसकेर। तर रामको आमालाई के थाहा आफ्नो छोरीकै कारणले छोरा यस्तो अवस्थामा पुगेको छ भनेर। हुन त आफ्नै छोरीको पछि पछि त लागिरहेका छन् रामको आमा पनि। निकै झगडा गर्छन् रमेशको घरमा गएर। र केही समयपछि रमेश पनि घरमा आइपुग्छन्। घरमा आएर उनी रामको आमासँग निकै कुरा गर्छन्। तर रामको आमाको भने एउटै जिद्दी हुन्छ, जसरी भए पनि रामलाई लगेर जानुपर्छ भनेर। ठिकै छ काकी, तपाईँ एकछिन पर्खिनुहोस् भनेर रमेश पनि घरभित्र जान्छन् र केही समयपछि खुकुरी पनि लिएर आउँछन्। कसकसले चाहिएको रामलाई भनेर निकै गाली गर्छन् र रामको आमा सुर्ती र कैलाशको काकी त्यहाँबाट भाग्छन्। जसोतसो भीमप्रसाद काकाको घरसम्म पुग्छन् र भीमप्रसाद काकासँग पनि निकै कुराकानी गर्छन्। तर भीमप्रसाद काकाले पनि सबै कुरा थाहा छ र उनी घरभित्र गएर बस्छन्। र भाउजू, तपाईँ रामको भलो चाहनुहुन्छ भने रामलाई खोज्ने कोसिस नगर्नुहोस् भनेर भीमप्रसाद काकाले पनि निकै सम्झाउँछन्। यता रमेशको घरमा भने कैलाश र रमेशको निकै कुरा चलिरहेको हुन्छ। रमेश दाई, म भएको भए त हातखुट्टा नै भाँचेर पठाउँथे, तिनीहरूलाई त हातखुट्टा भाँचिसकेपछि बल्ल उनीहरूलाई चेतकान खोल्छ। मैले पनि राम्रै सुझाव दिएको छु कैलाश भाइ, अब तिनीहरू पक्कै पनि आउने छैनन् भनेर भन्छन्। यता सुर्ती र कैलाशको काकीले भने रामको आमालाई निकै उचालिरहेका हुन्छन्। अब त हामीलाई यो गाउँबाट निकाला गर्ने रे, त्यो राम र कमलाको पछि पछि हिँड्ने मान्छेहरू छन् नि, आज तिनीहरूले नै गाउँबाट निकाला गर्ने रे भनेर रामको आमाले निकै कुरा उचालिरहेका हुन्छन्। होइन, तिनीहरूले चाहिँ कसरी हामीलाई गाउँबाट निकाल्न सक्छ भनेर रामको आमाले पनि सोध्छन्। तर सुर्ती र कैलाशको काकीको भने निकै दिमाग चलाइरहेका हुन्छन्। उनीहरूको हातमा राम छ त, त्यही रामकै कारणले गर्दा हामीलाई गाउँबाट निकाला गर्छन् रे, त्यसैले आमा रामलाई त्यहाँबाट निकाल्नुपर्छ हामीले भनेर सुर्तीले पनि निकै कुरा गर्छन्। यता भीमप्रसाद काका र कैलाशको निकै कुरा चलिरहेको हुन्छ। अब त रामको घरमा कुनै पनि दुःख सुख पर्दाखेरि हामी आउँदैनौँ भनेर भनेको छु काका, त्यसैले हामी छिट्टै मिटिङ बसेर त्यो घरमा नजाने योजना बनाऊ भनेर कैलाशले पनि निकै कुरा चलाइरहेका हुन्छन् र भीमप्रसाद काकाले पनि सबै कुरा मान्न तयार हुन्छन्। तर सुर्ती र कैलाशको काकी र कल्पना प्रकाशबीच निकै कुरा चलिरहेको हुन्छ, जसरी भए पनि रामलाई मार्नुपर्छ भनेर। हुन त सुर्तीले पनि पहिल्यैदेखि मार्ने योजना त बनाइरहेका छन्, तर मुख्य पात्र त प्रकाश पो रहेछन् र उनीहरूको बीचमा निकै कुरा चलिरहेको हुन्छ। आज त हामी जसरी भए पनि रामलाई मार्छौँ भनेर सुर्तीले पनि निकै कुरा चलाइरहेका हुन्छन् र कैलाशको काकीले पनि। बिचरी यता रामको आमालाई पनि के थाहा, उनी पुलिस लगेर रमेशको घरमा गएका हुन्छन्। त्यतिकैमा रमेशले पनि बोलाउँछन्। बिचरा रमेशलाई पनि के थाहा रामको आमा पुलिस लिएर आएको छन् भनेर, सदा झैँ रामलाई माग्न आएको होलान् भनेर उनी ठुलो स्वरमा बोलिरहेका हुन्छन्। र केही समयपछि उनी मुङ्ग्रो लिएर घर बाहिर निस्किन्छन्। घर बाहिर निस्किँदा पुलिसलाई देख्छन्। पुलिसलाई देखेपछि उनी निकै डराउँछन्। यसैले हो मेरो छोरा किडन्याप गरेर ल्याएको, यसलाई कारबाही गर्नुहोस् भनेर रामको आमाले पनि भन्छन्। काकी तपाईँ गलत बाटो हिँड्दै हुनुहुन्छ भनेर रमेशले पनि निकै कुरा सुनाउँछन्। झन् अन्डो कानुनलाई के थाहा, उनी रमेशलाई निकै गाली गर्छन् पुलिसहरूले पनि। तर रामको आमाले भने जसोतसो रामलाई घरसम्म लगेर जान्छन्। घरमा लगिसकेपछि सुर्तीले पनि पसलमा फलफुल किन्ने बहानामा आमालाई त्यहाँबाट पठाउँछन्। र केही समयपछि कैलाशको काकी र कल्पना पनि आइपुग्छन्। उनीहरूको बीचमा निकै कुरा चल्छ। अब त जसरी भए पनि रामलाई मार्ने योजना बनाउनु पर्छ, भाउजू त अब चाँडै आउनुहुन्न नि भनेर कैलाशको काकीले पनि भन्छन् र रामलाई कल्पनालाई जिम्मा दिन्छन्। अब त बाँचेको यति नै हो भनेर श्रुतिले पनि रामलाई निकै गाली गर्छन्। ल कल्पना बहिनी, रामलाई घरको पछाडिबाट लगेर जानु र आज नै काम तमाम गर्नुपर्छ भनेर उनीहरूको बीचमा निकै कुरा चल्छ। र केही समयपछि कल्पनाले पनि रामलाई लगेर जान्छन्। बिचरी यता रमाले भने दुध लिएर आएका हुन्छन् रामलाई खुवाउने भनेर। आफ्नो दाइसँग निकै कुरा गर्छन्। ल राम दाइले घर बाहिर निकाल्नुहोस्, अब दुध खुवाउनु पर्छ भनेर रमाले पनि कुरा गर्छन्। बिचरा रमेशले न्यास्रो मनमा, राम यहाँ भए पो दुध खुवाउने, रामलाई त अघि पुलिस लिएर रामको आमाले लगेर जानुभयो भनेर रमेशले पनि कुरा गर्छन्। र केही समयपछि साँझ पर्छ। साँझ परेपछि श्रुति, प्रकाश र कैलाशको काकी निकै मनोरञ्जन गर्दै उनीहरू मासु रक्सी खाइरहेका हुन्छन् र उनीहरूको बीचमा निकै कुरा हुन्छ। अब त हामीले रामलाई मुक्ति दियौँ, अब बल्ल आनन्द हुने भयो भनेर निकै कुरा चलाइरहेका हुन्छन्। र केही समयपछि कमला पनि आइपुग्छन्। कमला आइपुग्दा उनीहरू निकै डराउँछन्। त्यतिकैमा कमलाले पनि प्रकाशको मुखमा तावाले हानिदिन्छन् र कैलाशको काकी र श्रुति भने भाग्न लागेका हुन्छन्। जसोतसो कमला पनि गएर उनीहरूलाई समाउँछन् र सबैजनाले जम्मा गरेर, तिमीहरूले रामलाई कहाँ फाल्यौ? यदि भोलि बिहानसम्म रामको कुनै अत्तो पत्तो भएन भने म तिमीहरूलाई जिउँदै मारिदिन्छु भनेर कमलाले पनि निकै थर्काउँछन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? के राम जिउँदो हुन्छन् त? हुन त कमला पनि रामलाई बचाउनको लागि मरिहत्ते गर्छन्। हो दर्शकवृन्द, तपाईहरूले राम र कमला सँगै भएको देख्न चाहनुहुन्छ भने र राम छिट्टै निको भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्।